यसलाई निम्न दिनु हुँदैन साथीहरू, यसलाई निम्न दिनु हुँदैन। हामीलाई तपाईहरूले देशले पत्ताएर म 12 क्षेत्र नम्बर 2 बाट पनि मैले जितेको छु। यो मेरो जित हो। मलाई थाहा छ त्यहाँका मेरा दाजुभाइ दिदीबहिनीहरू, मधेसका दाजुभाइ दिदीबहिनीहरूले मलाई असाध्यै माया गर्नुभएको छ, असाध्यै प्रेम गर्नुभएको छ। उहाँहरू असाध्यै राम्रो हुनुहुन्छ। तर उहाँहरूलाई अब तपाईँ हामी सबै मिलेर एउटा शिक्षा दिनु परेको छ। उहाँहरूलाई के हो सुशासन सिकाउनु परेको छ, उहाँहरूलाई शिक्षित बनाउनु परेको छ। त्यसैले अब हाम्रो कन्सन्ट्रेसन मधेस, तराई, पहाड, हिमाल सबैतिर आम दाजुभाइ 2 करोड 92 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी सिकाउनेछौँ के हो सुशासन, के हो शिक्षा, के हो रोजगारी, के हो स्वास्थ्य, के हो सुरक्षा भन्ने हामीले सिकाउनु परेको छ। अब तपाईहरू यो परिवर्तनको लागि तपाईहरू सबै लाग्नु भएको छ। तपाईहरूमा एउटा चुनौती आएको छ। एउटा के चुनौती छ भने तपाईहरू परिवर्तन खोज्ने मान्छेहरू पहिला आफू परिवर्तन हुनुपर्दछ। आफू परिवर्तन भएर सुशासनमा राखेर अनुशासनमा रहेर आम दाजुभाइ दिदीबहिनीहरूलाई सेवा तपाईहरूले आजकै दिनदेखि पुर्याउनु पर्दछ। र समय धेरै टाढा छैन। 84 साल भनेको जम्मा 4 वर्ष मात्र हो। अझ हामीले मेहनत गर्नु परेको छ, अझ हामीले दाजुभाइ दिदीबहिनीहरूलाई जागरुक बनाउनु परेको छ। यो देशमा 33 वर्षसम्म धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई झुकाएका छन्। उहाँहरूले केही समय झुकाउनु भयो, अब सधैँको लागि झुकाउन सक्नुहुन्न। 84 सालमा मधेस, तराई, पहाड, हिमाल कसैलाई पनि झुकाउन सक्नुहुन्न। त्यसैले म एउटा छोटो कुरा यहाँहरूलाई अनुरोध गर्दछु। अब हामीबाट दाजुभाइ दिदीबहिनीहरूले, विश्व समुदायले, यो नेपाल आमाले धेरै ठुलो आशा गर्नुभएको छ। यसलाई निराशामा परिवर्तन गर्यौँ भने हामीलाई पाप लाग्छ, हामीलाई पाप लाग्छ। त्यसै कारणले म तपाईहरूको रोस्टममा म अहिले बोलिरहेको छु। तपाईहरूले पत्ता र 12 क्षेत्र नम्बर 2 बाट मधेसको कोर एरियाबाट मैले त्यो एउटा चाहिँ लडेको थिएँ। मैले 2800 मत ल्याएर जितेको छु। मेरो अर्ग्यानिक भोट हो, मेरो भोट अर्ग्यानिक भोट हो। त्यसैले तपाईहरूलाई अब हामी सबै मिलेर अब यो 4 वर्ष मेहनत गरौँ, 4 वर्ष दाजुभाइ दिदीबहिनीहरूको दुःखमा साथ दिउँ, सुशासनको एजेन्डा लिएर अगाडि बढौँ, कहीँ भ्रष्टाचारीहरूलाई औलो ठडाउँ, भ्रष्टाचारीहरूलाई हामीले कानुनको दायरामा ल्याउनु पर्नेछ। भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेको अकुत सम्पत्ति राष्ट्रियकरण गरेर देशको विकासमा लगाउनु परेको छ। 4 वर्षपछि यो सम्भव छ। हामी तपाईहरू यत्तिकै एनर्जेटिक भएर, यत्तिकै जागरुक भएर, विवेकी भएर अगाडि बढ्नुहोस् र हामीले 4 वर्षपछि यो देशको प्रधानमन्त्री तपाईले छानेको मान्छे यो देशको प्रधानमन्त्री हुन्छ। शासन हामीले सम्हाल्छौँ र सुशासन हामीले दिन्छौँ, कानुनी राज्यको स्थापना गर्छौँ, शिक्षा क्षेत्रमा विकास गर्छौँ, स्वास्थ्यमा विकास गर्छौँ, रोजगारीमा विकास गर्छौँ। यति भन्दै म तपाईहरू सबैलाई, म रविजी वा डाक्टर साहबलाई मात्र बधाई दिन्न, म नेपाललाई बधाई दिन्छु, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई बधाई दिन्छु। धन्यवाद। जय नेपाल, जय मधेस, जय सुशासन, जय घन्टी।
परिवर्तनशील विवेकशील जनता, चितवनका प्रगतिशील जनता र तनहुँका सम्पूर्ण अग्रगमनका पक्षधर साथीहरूले हामीलाई जुन अभिमत दिनुभयो, जुन म्यान्डेटका साथ हामीलाई राजधानी फर्काउँदै हुनुहुन्छ, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। विगत 70 वर्षदेखि हामीले हाम्रा लोकतान्त्रिक स्वतन्त्रता र हक अधिकारका लागि लड्यौँ। त्यो 20औं शताब्दीका लडाईँ हरूमा तनहुँ, बारा, चितवनका जनताले पहिलेदेखि नै साथ दिँदै आउनुभएको हो। उहाँहरू त्यो सङ्घर्षका दौरान आफ्नो प्राण आहुति गर्ने र असाध्यै दुःख कष्ट झेलेर यो स्वतन्त्र लोकतान्त्रिक व्यवस्था परिवर्तनमा सङ्घर्ष गर्नुहुने सम्पूर्ण अग्रजहरूप्रति म श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। र अहिले त्यो व्यवस्था परिवर्तनबाट अब अवस्था परिवर्तनको जुन सङ्घर्ष हो, जुन 21औं शताब्दीका युवाहरूको आकांक्षालाई सम्बोधन गर्न सक्ने नीति, नियत, क्षमता, यी कुराहरूको एजेन्डा जुन बोकेर हामी असाध्यै सकारात्मक, असाध्यै ऊर्जाशील अभियानमा जुन हामी होमिएका छौँ, त्यसमा साथ दिनुहुने सम्पूर्ण तनहुँका, चितवनका र बाराका आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हेर्दा युवा भए पनि मलाई अलिअलि 30 वर्ष जति भयो, म पनि राजनीतिक रूपले चासो राख्ने र बेला बेलामा सहभागिता पनि जनाएको धेरै लामो समय भयो। मलाई यसपटक आफै चुनावमा होमिँदै गर्दा 2080 सालको चुनाव, 2048 साल र 2051 सालको चुनावसँग तुलना गर्ने अवसर पनि मिल्यो। 30 वर्षको अवधिमा केही भिन्नताहरू पनि पाएँ, तर केही कुराहरू यथास्थितिमै रहेको पनि पाएँ। अहिले तनहुँकै हकमा म आफैले भोगेका कुराहरू, चार पाँचवटा कुराहरू, यो राजनीतिक शिक्षाका कुराहरू म आज राख्न चाहन्छु। यसका थप व्याख्या, थप परिष्कार, थप विश्लेषण अब पछि विभिन्न फोरमहरूमा म गर्न गइरहेको छु, जानेछु नै। र अर्थतन्त्रका विषयहरूमा अब हाउसमै गएर बजेट सेसन आउँदैछ, अर्थतन्त्र कसरी उकास्ने इत्यादि बारे म त्यहाँ बोल्ने नै छु। तर अहिले केही राजनीतिक कुराहरू म गर्न चाहन्छु। 48 साल, 51 साल, 56 सालतिर एउटा गाउँघरतिर एउटा कहावत थियो, चुनाव जित्नको लागि इँटा चाहिन्छ, बिटा चाहिन्छ, ठिटा चाहिन्छ भनिन्थ्यो। इँटा, बिटा, ठिटाको राजनीतिलाई यसपालि हामीले परास्त गरिदियौँ। भुसा बेपत्ता बाँड्ने, मासु र रक्सी खुवाउने इत्यादि साथीहरूले जुन अभ्यास गर्नुभयो, यसलाई हामीले सोझै जनतामा गएर आफ्ना सकारात्मक एजेन्डाहरू प्रस्तुत गरेर उहाँहरूको मन जितेर यो पुरानो कुसंस्कारलाई हामीले यसपालि ठुलो धक्का दिएका छौँ। र मलाई लाग्छ यसबाट परम्परागत राजनीति गर्ने साथीहरूले धेरै ठुलो शिक्षा पनि लिनुभएको छ। 300वटा साडी बाँड्नुभयो, त्यस ठाउँमा 200 भोट पनि आएन। चार चारजना प्रधानमन्त्रीहरूलाई हेलिकप्टरमा ल्याएर उतार्नुभयो, मन्त्री पद चक्लेट बाँड्या जस्तो गरेर बाँड्नुभयो। त्यहाँ त्यो भन्सार भानुको वडा नम्बर 1 मा मैले आँकडा हेर्दै थिएँ, 1676 मत खसेकोमा 1044 मत हाम्रो पक्षमा आयो। साथीहरू, महागठबन्धन गर्ने रवि लामिछाने, रमेश खरेल, स्वर्णिम वाग्ले विरुद्ध यो देशका सिंगा अरू राष्ट्रिय दलहरूको महागठबन्धन, अब कसैले अलि अप्रिय लाग्ने शब्द पनि प्रयोग गरेका छन्, गठबन्धन होइन यो त ठगबन्धन हो भन्ने पनि गरेका छन्। नेपाली काङ्ग्रेस, माओवादी, एस चाहिँ नेकपा एमाले सबै मिलेर हामीहरूलाई हराउने भनेर गरे र त्यसका ताना बुना बुन्ने त्यो षड्यन्त्रको खाका चाहिँ आबु खैरेनीमा बनाएका रहेछन् साथीहरूले। र आबु खैरेनीको आँकडा हेर्दै थिएँ म, 2173 मत खसेको 1515 घन्टीमा। त्यसैले यस्तो यो पुरानो शैलीको राजनीतिलाई हामीले जुन राजनीति सुसंस्कृत बनाएर अब सुशासन र समुन्नतिको एजेन्डामा हामी जानुपर्छ। यो परिवर्तनको वेग, हाम्रो युवा जोस, ऊर्जा, आकांक्षालाई समेटेर हामी अगाडि बढ्नुपर्छ र यो यथास्थितिवाद, यो परम्परा।